सञ्जालका सम्पूर्ण सदस्य साथीहरू लगायत शुभचिन्तक मित्रहरू, यहाँ सबैलाई म सञ्जालको सचिवको तर्फबाट न्यानो अभिवादन नमस्कार। यहाँमाझमा म एउटा जानकारी लिएर उपस्थित रहेको छु। हामी सबैलाई सर्वविदितै छ, यस प्रवासी सञ्जालले समाजमा विभिन्न प्रकारले सामाजिक कामहरू गर्दै आइरहेका छौँ र यसै क्रममा चुलाचुली 5 निवासी विपन्न दुवै मृगौला पीडित शुक्र लिम्बूको लागि सङ्कलित रकम हामीले विश्वमा नै आज फैलिएको कोरोना भाइरसको रोकथामको लागि नेपाल सरकारले लकडाउनको घोषणा गरेको हुनाले उक्त रकम हामीले हस्तान्तरण गर्न सकिरहेका छैनौँ। र यस विषयमा हिजो 2077 वैशाख 19 गते तदनुसार मे 1 तारिक 2020 मा नेपाल र प्रवास समितिको संयुक्त बसेको बैठकले यो लकडाउनको सहजता हुने बित्तिकै उक्त रकमलाई हस्तान्तरण गर्ने भन्ने एउटा निर्णय गरेको छ र यही नै निर्णय यहाँमा म जानकारी गराउन चाहन्छु। र यो लकडाउनको सहजता हुने बित्तिकै उक्त रकम हामी नेपालमा रहेको समितिले हस्तान्तरण गर्ने कुरा पनि यहाँहरूमा म जानकारी गराउँदै, यो मात्रै नभएर यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो पूर्व निर्धारित कार्यक्रमहरू पनि प्रभावित परेको छन्। त्यसमध्येमा सबैभन्दा प्रमुख काम हाम्रो एम्बुलेन्स खरिद प्रक्रिया, उक्त खरिद प्रक्रिया पनि हाम्रो यो लकडाउनको कारणले गर्दाखेरि प्रभावित हुन गइरहेको छ। र यो महामारीबाट बच्न र नेपाल सरकारलाई सहयोग गर्न सबै सङ्घ संस्था व्यक्तिहरूको एउटा दायित्व भएको कारणले गर्दाखेरि यो सरकारको नीतिलाई, सरकारको आदेशलाई अवज्ञा गरेर हामीले उक्त कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ र हामी यसलाई सहजता हुने बित्तिकै उक्त रकम हस्तान्तरण गर्ने कुरा फेरि पनि जानकारी गराउँदै यहाँहरूलाई धन्यवाद जसले सहयोग गर्नुभएको छ र यहाँहरूको हामी सार्वजनिक उक्त हस्तान्तरण कार्यक्रममा गर्ने नै छौँ। लगायत यो सञ्जालको विभिन्न गतिविधिहरूलाई, कार्यक्रमहरूलाई हेर्नको लागि यहाँले प्रवासी सञ्जाल युट्युब च्यानललाई सर्च गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्नेछु। उक्त च्यानल मार्फत हामी सञ्जालको सम्पूर्ण गतिविधिहरूलाई प्रस्तुत गर्ने कुरा पनि यहाँलाई जानकारी गराउँछौँ। धन्यवाद।